कुनै न्याय पाएको छैन। त्यस कारणले हामीलाई राजा आवश्यक परेको छ।
राजसंस्था पुनर्स्थापित हुन्छ त?
पुनः हामी जनताले गर्ने हो, जनताले ल्याएर राज संस्था अहिले भर्खरै पुनर्स्थापित हुन्छ। ल जनता जनार्दन
आज भनेपछि अब राजसंस्था नेपालमा अपरिहार्य विषय हो।
अपरिहार्य, अपरिहार्य। अबदेखि हिजो एउटा राजा एउटा राज परिवारले खायो भन्दाखेरि आज 2200 2300 राजाहरू पालेर मुलुक बस्नु परेछ। अब यो देशले खप्न सक्दैन।
भनेपछि अब तपाईँहरू छिटै आन्दोलित हुनुहुन्छ।
हामी चाहिँ आन्दोलित छ। अब मुलुकमा राज संस्था आउनुपर्छ, सङ्घीयता जानुपर्छ, देश टुक्राउन पाउँदैन भनेर हामी हिजो पृथ्वीनारायण शाहले एकता गरेको राष्ट्र चाहिँ एकतामा कायम भएर बस्नुपर्छ।
तपाईँको नाम र परिचय भनिदिनुहोस् न एकपटक।
मेरो विष्णुदेवी गुरुङ हो। म हिजोदेखि पञ्चायतकालमा म जिल्लाको सभापति थिएँ, कास्की जिल्लाको महिला सङ्गठनको। म राजा महेन्द्रको पालादेखिको कार्यकर्ता। म अहिलेसम्म कुनै चमेरो भएको छैन बाबु। जति दुःख पाए पनि माओवादीले 10 वर्ष जनयुद्ध गरेर ढुङ्गा पनि खायो, घोडा पनि खायो, तर हामी चमेरो भएको छैन।
तपाईँ आफ्नो विश्वासमा अडिग हुनुहुन्छ।
अडिग अडिग, राज संस्था र देशप्रति अडिग।
हस्,
ल।
यहाँको बुझाइलाई धन्यवाद। तपाईँको भनाइ।
ल बाबु।
प्यारा।
हेर मान्छे मान्छे छैन भने एउटा।
हाम्रो भाषा हाम्रो भेष, हाम्रो भाषा हाम्रो भेष।